दर्शकवृन्द, जुन यो फोहोरहरू देख्नुहुँदैछ, यो फोहोरहरू चाहिँ नाम्ची कार पार्किङ प्लाजाको हो र यहाँनिर चाहिँ यति साह्रो फोहोर बनाएको रहेछ र यति साह्रो घिनलाग्दो अवस्थामा यो कार पार्किङ प्लाजाको स्थिति परिरहेको छ। हाम्रो नाम्ची त कस्तो राम्रो भइसक्यो, दामी भइसक्यो है, दामी भइसक्यो। झन् झन् हेऱ्यो, झन् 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 दामी भएर गएको छ। हेर्नुहोस् है, यस्तो दामी भएर गएको छ, हेर्नु त। नाम्ची बजारलाई एउटा स्मार्ट सिटी भनेर चिनिने बजारको अवस्थालाई हेरेर एकदमै दुःख लाग्छ। यो फोहोरहरू चाहिँ तपाईँको यो तल कार पार्किङ प्लाजामा भित्र यसरी थुपारिएको छ। अनि यस्तै किसिमले यहाँनिर यो मैलाहरू यसरी फोहोरहरू यसरी दिनभरि यहाँनिर तपाईँको मसिनो दोकानहरू रहेछ, त्यो दोकानहरूले पनि यसरी राखेर यो गार्बेज युज नगरेर चाहिँ यसरी फ्यालिदिएको छ। अनि यो डिपार्टमेन्ट युडिएनएचडी डिपार्टमेन्टको पनि यो एउटा कमजोरी हो देखेको। अनि अर्को कुरो यहाँनिर के छ भन्दाखेरि चाहिँ बिहान बिहान चाहिँ तपाईँको बिहान बिहान चाहिँ यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कुकुर, यो जति पनि कुकुर पाल्नेहरू, कुकुरको धनीहरू छ, यिनीहरूले चाहिँ यहाँ लिएर चाहिँ टोइलेट गराउँदो रहेछ यसरी। यो चाहिँ कार पार्किङ प्लाजा हो। यो चाहिँ यसरी यहाँ दुनियाँभरको फोहोरहरू लिएर पनि फाल्दो रहेछ यहाँनिर चाहिँ। अनि यसरी मैलाहरू फालेर कुकुरलाई टोइलेटहरू गराएर घुमाउनु लिएर यति साह्रो यो निच व्यवहार भएको, निच सोच भएको हाम्रो यहाँको सिटिजनहरू क्या हो, यो कुकुर पाल्नेहरू विशेष। यो अवस्थामा हेर्नुहोस् है, यसरी ड्रिङ्क्सहरू खाएर पनि यहीँनिर राख्छ, लापरवाही गर्दो रहेछ। अनि यो प्लाजामा चाहिँ के छ भन्दाखेरि चाहिँ दुनियाँभरको मान्छेहरू भेला हुँदो रहेछ। अनि यहाँनिर प्रायः भने स्टुडेन्टहरू, नाम्ची सराउन्डिङको जति पनि स्टुडेन्टहरू छ, त्यो स्टुडेन्टहरूले स्मोक गर्दै गरेको अनि उहाँहरूको डेटिङ प्लेसहरू है, यति घिनलाग्दो जग्गामा यति साह्रो उयो रहेछ। अब यहाँ चाहिँ यो चाहिँ यहाँको नानीहरू यति साह्रो बिग्रिरहेको छ नाम्चीको चाहिँ। यसरी यहाँनिर चाहिँ दुनियाँभरको केटाकेटी है, स्कुल युनिफर्ममै नै भेला भएर चाहिँ तपाईँको यहाँनिर के भन्नु अब उनीहरूले भेट्ने क्रम गर्दो रहेछ या नराम्रो कामहरू पनि गर्दो रहेछ। अनि विभिन्न चिजहरू खाँदो रहेछ है। अनि यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा कुरो प्रशासनको पनि कमजोरी देखियो। किनभने यसरी पब्लिक को यहाँनिर यो कार पार्किङ प्लाजा चाहिँ तपाईँको सबैको र यसले गर्दाखेरि चाहिँ यहाँनिर दुनियाँभरको नाना किसिमको खाने ठाउँ अनि यसरी विभिन्न मान्छेहरू आएर यहाँनिर चाहिँ आउजाउ गरेर विभिन्न यहाँनिर चाहिँ अब कारबार हुँदो रहेछ भन्ने खालके सङ्केत पनि देखिरहेछ। किनभने चाहिँ यसरी यो यहाँको पब्लिकहरूले चाहिँ यसरी यहाँनिर चाहिँ कुकुरहरू घुमाएर टोइलेट गराएर यस्तो राम्रो प्लाजा, यो कार पार्किङ प्लाजा होइन, यत्रो मेहनत लगाएर यत्रो पैसा लगानी सरकारले लगाएर चाहिँ आज यो किसिमको हालतमा यहाँनिर यो प्लाजाको अवस्था पुगेको छ। यसले गर्दाखेरि चाहिँ म यहाँको कन्सर्न यहाँको अथोरिटीहरूलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो विषयमा तपाईँहरूले एकदमै ध्यान दिएर यहाँ कसैले पनि हाम्रो सिटिजनहरूले गल्ती गर्छ भने यहाँनिर एकदमै कानुनी कारबाही गरेर कडा रूपले उहाँलाई कारबाही गर्नुपर्छ भन्ने मेरो अपिल छ, माग छ।